नमस्ते तथा हार्दिक स्वागत छ आदरणीय जलजल अनलाइन नेपाल र मेरो कुरा हेरेर बसिरहनुभएका तमाम दर्शकहरूमा। यतिखेर म रोल्पा जिल्लाको सुनछरी गाउँपालिकामा छु। यतिखेर सुनछरी गाउँपालिकाकै सबैभन्दा पुरानो घरेलु उद्योगमा आएको छु। यतिखेर 2065 सालमा स्थापना भएको यो उद्योग यतिखेर यहाँहरूलाई चाहिँ यहाँको उद्योग उत्पादनबारे बताउनको लागि तपाईँहरूमा देखाउनको लागि आएको छु। यतिखेर म रोल्पा जिल्ला सुनसरी गाउँपालिका वार्ड नम्बर 1 सेरमको यो फुलेवनमा छु। फुलेवनको यो बाच्छेदानामा छु। यतिखेर यो घरेलु उद्योग भन्दा बित्तिकै हातले तयार गरिने, जुन चाहिँ मेसिन भन्दा चाहिँ हातले बुनेर तयार गरिने यो कपडा तथा झोलाहरू र विशेष गरी मगर पोसाकहरू बनाइने यस ठाउँमा आएको छु। यतिखेर रोल्पा जिल्ला सुनसरी गाउँपालिकाकै सबैभन्दा पुरानो यो घरेलु उद्योग पक्कै पनि यतिखेर म यो घरेलु उद्योगका सञ्चालिका र सञ्चालिका फुपूसँग तपाईँहरूको माझ जोड्न गइरहेको छु। यतिखेर यो घरेलु उद्योगमा के के उत्पादन, के के खालका कपडाहरू उत्पादन र गर्नुहुन्छ र बुन्नुहुन्छ। साइनोले फुपू पर्नुहुन्छ। फुपू नमस्ते।
नमस्ते।
यो घरेलु उद्योग सञ्चालन गरिरहनु भएको रहेछ, खास कसरी यो चाहिँ सिक्नुभयो, कहाँबाट सिक्नुभयो र कति वर्षको यो कति सालमा चाहिँ यसको स्थापना भयो?
म सुरुमा कति 56 साल उता यही जिल्लाको हाम्रो पार्टी मार्फत अब तालिम दिनुभएको थियो।
माओवादी पार्टीबाट।
हजुर, माओवादी पार्टीबाट।
ए
अनि 56 साल चैत 3 गतेदेखि हामी तालिममा अब सुरुवात गऱ्यौँ।
हजुर।
त्यहाँदेखि अब हामी निरन्तर अब उद्योग चलाइरहेका थियौँ। अनि हामी फेरि त्यहाँदेखि अब अहिले यो 64 या 65 साल जेठदेखि यहाँ स्थापना गरेको।
यो उद्योगको जुन चाहिँ उद्योगको यो सबै यो बुन्न सिक्नलाई कहाँ कहाँसम्म जानुभयो नि?
हामी सिक्नको लागि यतै हाम्रो रोल्पा जिल्ला नै सिक्यौँ। अनि त्यहाँबाट फेरि माथि रुकुम त्यहाँ पनि अब तालिम पायौँ दुई ठाउँ। अनि त्यहाँदेखि पछि फेरि यो घरेलु अफिस आइसकेपछि फेरि जिटी संस्था र त्यो घरेलु अफिसले अब फेरि हामीलाई फेरि तालिम दिनुभएको थियो। 45 दिन तालिम सुलचोर गएको थियौँ।
यस सुलीचोरमा पनि तालिम गर्नुभयो।
हजुर, मैले तालिम
यसको लगभग तालिम त धेरै गर्नुभएको रहेछ। फुपूको नाम सोध्नुहोस् न, तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम पार्टीको नाम कल्पना घर्ती हो यो।
कल्पना घर्ती मगर पार्टीको नाम त्यतिखेर माओवादीले राखेको
हजुर हजुर। अनि अहिले यता मेरो स्थानीय नाम कमिनी घर्ती।
कमिनी घर्ती मगर।
हजुर हजुर।
ए जस्तै यो घरेलु उद्योग भन्दा बित्तिकै अब मान्छेले विशेष त हातले बुनिने जुन चाहिँ मेसिन भन्दा चाहिँ हाते प्रयोगबाट चाहिँ सामग्रीको प्रयोगबाट बुनिने भनेर बुझ्छन्। यसमा तपाईँहरू मेसिन प्रयोग गर्नुहुन्छ गर्नुहुँदैन?
मसिन यो के अरे ऊबाट त्यो बिजुलीबाट कि होइन, छैन त्यो त।
बिजुलीहरू यस्तो प्रयोग गर्नु हुँदैन? सबै यो
हजुर, यो काठको मात्रै हो।
काठको बिरीबाट तपाईँहरूले प्रयोग गर्नुहुन्छ।
हजुर हजुर हजुर
अहिले यो उसबाट जुन चाहिँ यो फुलेवनमा चाहिँ फुलेवनको यो बाच्चेदानामा यो 2065 सालमा स्थापना भयो भन्नुभयो होइन?
हजुर।
त्यतिखेर कस्तो थियो यो, जस्तै यो घरेलु जुन चाहिँ उद्योग कतिको चल्यो, कतिको जनताको माग थियो, के थियो?
जनताको माग त थियो, त्योबाट अब हामी यहाँ आइसकेपछि फेरि धेरै हामी अब अरू अरू संस्थाले पनि अब फेरि तालिमहरू दिनुभएको थियो।
हजुर
मैले फेरि यताबाट मैले पनि तालिम दिएँ। अब कति सबै गरेर अब 50-60 जनालाई अब मैले तालिम दिएँ।
हजुर।
त्यसमा पनि यो माग पनि आएकै थियो।
ए
अनि पछि त्यो तालिम पाउने अब बहिनीहरूले पनि अब चासो लिएका थिए। अनि यो हाम्रो ठाउँको अब यो घरायसी कामले उनीहरूको बालबच्चाको लागि यो उद्योगमा मात्रै यो के अरे उमा उत्पादनले मात्रै अब आफ्नो जीविका पार के अरे गुजारा नभएर अब नपुगेको कारणले अब घरायसी अब खेती किसान पनि गर्नै पर्ने भएकोले अब उनीहरूले जति चासो गरे पनि त्यो यसमा अब निरन्तर गर्न सकेनन्।
नभएर गर्ने पर्ने नभ्याउने सकेन।
अब त्यो समस्याहरू त्यही नै भयो।
ए जस्तै अहिले पनि कोही सिक्न आउने त्यस्तै इच्छुक हुनुभयो भने पनि सिकाउनुहुन्छ?
आउनु हजुर, सिकाउनु।
सिक्न आउन त्यस्तै जस्तै सहयोगको हिसाबमा हो कि केही फी केही छ कि?
पहिलाको उता संस्थाहरूले अब उतै त्यो सिकाउनेहरूलाई पनि उनीहरूले अब भत्ता दिएका थिए।
हजुर
यता मलाई अब ज्याला दिएर अब मलाई खटाएका थिए।
हजुर
अनि अहिले उनीहरू सिक्न आयो भने अब पहिला सुरुमा त ती उसले जिटी संस्थाको त्यो इनार्जन भइले कति महिनाको 500 लिने गरेर अब मैले सिकाउने गर्नुभएको थियो।
गर्नुहुन्थ्यो त्यतिखेर।
हजुर, त्यतिखेरको अहिले पनि अब अलिकति मेहनतको लागि, परिश्रमको लागि
ए त्यही अब तपाईँको मेहनत त अलिकति परिश्रम ल्याउनु परिहाल्यो। अब यो तपाईँले जुन चाहिँ अब द्वन्द्वकालमा पनि विभिन्न अब समस्यादेखि लिएर अब विभिन्न चाहिँ अब द्वन्द्वको एउटा चाहिँ त्रसित भित्रमा पनि यो सिक्नुभयो, कतिको अप्ठ्यारो पर्यो, कतिको सहज, कतिको राम्रोसँग सिक्नुभयो?
अप्ठ्यारो त खै त्यतिखेरको समयमा अब द्वन्द्वमा अब छ्यापछ्यापी थियो कि र अब दिउँसो दिउँसो अब जनताले सुरक्षा गर्ने अनि रातिको दिनमा अब आफै सिन्तिर बसेर अब त्यही कठिनसँग हामीले अब सिपहरू सिकेका थियौँ।
हजुर,
अनि
तपाईँले त्यतिखेर प्रयोग जस्तै सिकेका तपाईँहरूले बुनेका कपडाहरू कहाँ लगिन्थ्यो, केमा प्रयोग गरिन्थ्यो नि
त्यतिखेरको अब कतिखेर या
त्यतिखेर द्वन्द्वकालमा सिक्नुभयो जुन चाहिँ तपाईँहरू उत्पादन गर्नुभयो कपडाहरू?
केही सामानहरू अब पार्टीले नै अब वितरण गर्नुभएको थियो।
ए
अनि केही सामान अब गाउँमा अब वितरण हुन्थ्यो। अनि कतिपय कति बेला अब धेरै बुन्ने बेलामा फेरि हामीले बोकेर पनि गाउँ गाउँमा पनि पुऱ्याएका थियौँ।
पुऱ्याउनु भयो होइन। त्यो जुन चाहिँ त्यो तपाईँहरूको मेहनत परिश्रम त्यो पार्टीभित्रै जान्थ्यो तपाईँहरू त्यतिखेर चाहिँ, किनभने पार्टीकै लागि हो भनेर खटिरहनु हुँदाखेरि।
हजुर, त्यतिखेर हजुर हजुर, हामी फेरि त्यतिखेर अब ज्याला पनि लिएनौँ। अब जति हामी बुन्यौँ कति 56 सालदेखि तालिम लिएको त्यो पछि कति 63 सालसम्म हामीले केही अब परिश्रम लिएनौँ।
हजुर।
हामी अब खाने उ गर्ने सबै अब त्यही उहिले जब के अरे उद्योग चलाउने गर्थ्यौँ। अनि खाने सबै अब ओर्ने त्यहीमा। अनि हामी श्रम चाहिँ अब ल्याएनौँ त्यतिखेरसम्म। त्यहाँदेखि पछि फेरि अब अहिले यता स्थापना भइसकेपछि बल्ल अब हामीले
चाहिँ परिश्रम अब ल्याउने र बेच्ने, जस्तै यो तपाईँहरूले बेच्दाखेरि प्रतिमूल्य अब तोकिएको हरेक सामानको तोकिएको छ।
परिश्रमहरू हजुर हजुर।
कसैले मलाई चाहिँ पसलमा तपाईँको सामग्री, तपाईँले हातले बुनेको सामग्रीहरू मलाई होलसेलको रूपमा अब तपाईँको रेट अनुसार होलसेलको रूपमा चाहियो भनेपछि तपाईँहरूले त्यो पुर्याउन सक्नुभएको छ या छैन?
होलसेलमा पहिला पहिला अब पुऱ्याएका थियौँ। अहिले चाहिँ अब खासै अब त्यति अब धेरै ठाउँ अब उद्योगहरू चल्नाले अब खासै त्यति यो छत्तीहरू अनि तिनतिनहरू माग आउँछ नि, होलसेलमा जान्छ त्यो।
अलिक ए तपाईँलाई जस्तै यो तपाईँका सामानहरू किन्ने ग्राहकहरू अथवा होलसेल खरिद गर्न चाहनुभयो भने कसरी सम्पर्क गर्न सक्नुहुन्छ उहाँहरूले? यहीँ आएर अथवा ए तपाईँ यो अहिले सुनसरी गाउँपालिकाको वडा नम्बर 1 मा रहेको यो बाच्छे डाँडामा आउनुभयो भने तपाईँले यो जुन चाहिँ बाच्छे डाँडादेखि डाँडाको रोडदेखि अलिकति तल झरेपछि तपाईँको उद्योग पाइन्छ अनि उद्योग भेटाइसकेपछि तपाईँसँग सिधै सम्पर्क गर्न सक्नुहुनेछ होइन?
यहीँ आएर सम्पर्क गर्नु। हजुर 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 हजुर, त्यही हो।
अथवा यहाँ जो कसैलाई उद्योग कहाँ छ भनेर के उद्योगले नाम जस्तै नामाकरण गरिएको छ यसलाई?
यो पहिला त अब कपडा या के अरे अल्लो ढाका कपडा उद्योग भन्ने थियो।
हजुर हजुर,
अब जलजला अल्लो ढाकाको कपडा उद्योग भन्ने थियो। अहिले त्यस्तो राखिएको छैन।
राखिएको छैन। त्यसैमा अब जस्तै तपाईँले भेटेपछि त्यो अब जस्तै त्यो ग्राहकहरू सिधै सम्पर्क गर्न सकिहाल्नुहुन्छ होइन?
हजुर हजुर हजुर, ऊ फोनद्वारा अब त्यही अब सम्पर्क गर्नु त्यही
ए ठिक छ, तपाईँको नम्बर पनि मैले स्क्रिनमा राखिदिउँ होला यदि कसैले ग्राहकले किन्न चाहनुभयो भने।
हुन्छ।
अहिले जुन चाहिँ तपाईँले अब जुन चाहिँ यो तालिम दिनुभएका महिला तथा पुरुषलाई दिनुहुन्छ या महिलालाई मात्र दिइरहनु भएको छ?
पुरुष त अहिलेसम्म आएको छैनन् बढी, त्यो महिला मात्र बढी महिला मात्रै।
हजुर, महिलालाई। ए कतिजनालाई तालिम दिइसक्नुभयो अहिलेसम्म?
मैले धेरैलाई तालिम दिएँ, कति 3 पटक तालिम दिएकोमा अब 20-20 जना तालिम दिएको थिएँ।
हजुर,
पछाडिको वास्तवमा कति 14 जनाको
ए उहाँहरू अहिले जस्तै तपाईँ जस्तै उद्योग सञ्चालन गर्ने अथवा घरायसी प्रयोगबाट आफैले कपडाहरू उत्पादन गर्ने भइसक्नुभयो या त्यतिको बनाएर चाहिँ छोड्नुभयो या?
बनाउने त बनाएँ, अब अहिले छोडेका छन्।
हजुर हजुर।
अनि यता एकजना मेरो बढेले मात्रै अब आफै तान लगाउने समेत अब भइसक्यो, त्यो गरिरहेछन्।
ए संस्थाहरूले यहाँको स्थानीय संस्था या स्थानीय सरकारदेखि लिएर यहाँको सङ्घ संस्थाले कतिको सहयोग गरिरहनु भएको छ?
अहिले त खै सहयोग त गर्ने थिएँ, अब यो अझ यो दर्ता गरेको छैन। त्यो अब दर्ता गर्ने भने अब यो
ए दर्ता गर्नु भएको छैन। दर्ता गर्नु पर्यो, त्यही अनुसार चाहिँ सरसहयोग पनि आउला विभिन्न ठाउँबाट, स्थानीय जुन चाहिँ स्थानीय सरकारबाट र यहाँको सङ्घ संस्थाबाट तपाईँहरूलाई अब सहज होला होइन?
हजुर। अनि भनिरहेछन् त्यो गाउँपालिकाबाट अब छिटो दर्ता गर्ने भन्नुभएको छ। यता हामी दर्ता गर्ने भन्दा अलिकति केही मिलेको छैन यो।
ए अनि घरमा को को हुनुहुन्छ नि तपाईँको?
त्यही भएर घरमा मेरो दाइको छोरीहरू छोरा मेरो बढेहरूसँग छ।
ए तपाईँले बिहे गर्नु भएन?
पहिला गरेको बिहा अब सामान्य विच्छेद भयो।
ए त्यहाँदेखि अहिले एक्लो जीवन जुन चाहिँ कपडा यो चाहिँ उद्योगको सहाराले बसिरहनु भएको छ।
हजुर हजुर हजुर।
कतिको खाँचो छ जस्तै यो जस्तै परिवार चाहिँ ले कतिको साथ दिइरहनु भएको छ यता दाइहरूको छोराछोरी अथवा दाइहरूले?
परिवारले साथ दिन्छन्, अब परिवारले साथ दिएको हुनाले अब मलाई धेरै अब राम्रो छ अहिलेसम्म।
राम्रो छ। ए
हालसम्म अब आउँदो दिनमा कस्तो हुने त्यो थाहा छैन।
कस्तो हुने त्यो थाहा छैन। तपाईँले बुनिराख्दाखेरि अब विभिन्न ठाउँबाट जस्तै धागोहरू कहाँबाट ल्याउनुहुन्छ नि तपाईँहरू?
धागा यता दाङबाट अनि सिलचौरबाट लिएर आएको छु अहिलेसम्म।
ए यहाँको जस्तै यो भाङ्गोको अल्लोको धागा यो तलैबाट ल्याउनुहुन्छ या कसैले यहाँ जस्तै यहाँ धागा काटिसकेपछि?
बाङ्गो र यो अल्लो धागाहरू त यतैको धागाहरू प्रयोग गर्छौँ हामीले, यतैको।
ए यतैको प्रयोग गर्नुहुन्छ।
हजुर।
ए त्यसो भए
अरू यो मसिनो धागा मात्रै, यो ऊनी र सुती मात्रै अब तल बजारको लिएर आएको छौँ।
ठिक छ। अब यो अब तपाईँसँग कुराकानी गर्दै राख्दाखेरि अब यो उद्योगमा अब कसैले ग्राहकहरू आउनुभयो भने अब तपाईँहरूले पनि अब तपाईँले जस्तै सुपथ मूल्यमा मिलाएर दिन सक्ने वातावरण पनि बताइदिनु भयो तपाईँले होइन? अब जस्तै छुटकारा बिक्री भन्दा चाहिँ होलसेलमा लग्यो भने त्यही अब अझै कम रेटमा बेच्नु होला सायद,
हजुर हजुर। यो छोटकरा भन्दा अब 4-5 पिसदेखि माथि लग्यो भने थोरा अब थोरा मिलाएर घटाएर अब दिइरहेको छ।
डिस्काउन्ट भएर घटाएर दिनुहुन्छ।
त्यही हो।
ए द्वन्द्वकालमा चाहिँ जुन यो सिप सिक्नुभयो अहिलेको कतिको यो सिपले कतिको राम्रो कमाइ दिइरहेछ, कतिको तपाईँको जीविका कसरी चलिरहेको छ त?
अहिले सिप अब द्वन्द्वकालमा अब सिप दियो अब पार्टीले, त्यो सिप अनुसार अब अहिले मलाई ठिकै छ। अब यहीमा अब मेरो सबै आफ्नो जीविका त्यो चलाइरहेको छु।
चलाइरहनु भएको?
यो मेरो बडेहरू मेरो दाइ अब कति 74 सालमा अब उसको उहाँ बित्नुभयो।
हजुर
त्यसपछि अब उसको छोरा छोरीहरू सबै दुई भाइ छोरा दुई बहिनी छोरी अब तिनीहरूलाई अब छोड्नुभयो।
हजुर
अब भाउजू पनि अर्को ठाउँमा जानुभयो।
हजुर हजुर।
अब त्यही भएकोले उसो दाइको उता नातिनी छ, त्यो समेत गरेर अब तिनीहरूलाई पालन पोषण गर्ने सबै यहीबाट अब हजुर यसैबाट अब गरिरहेको छु।
ए यसैबाट तपाईँले गरिरहनु भएको छ। ए
अनि अहिले तिनीहरू दाइको ती कान्छी उसको छोरी अहिले 12मा परीक्षा दिनुभयो।
हजुर हजुर
अनि कान्छाले पनि 10मा एसएलसी दिनुभएको छ।
हजुर।
त्यो उसको नातिनी दाइको त्यो यता घुसबाङबाटको नानीले पनि अहिले 7मा पढिरहेछ। अनि तिनीहरूको लागि अब सबै अब यति गरिरहेको छु, चलाइरहेको छु मेरो।
ए देखाउनुहोस् अब के के सामानहरू तपाईँहरूले बुन्नुहुन्छ। यो के हो? यो
यो उनीको पाङ्गा हो, यसलाई त्यो गारा भनिन्छ यो।
गारा भनिन्छ।
यसरी
ए यो हातले बुन्नु भएको।
हजुर हातले बुनेको।
ए यसको मूल्य कति बेच्नुहुन्छ नि यो अहिले जुन चाहिँ
यता यो यसको 1500मा।
1500मा बेच्नुहुन्छ।
यो झोलाहरू भयो होइन।
झोला यो
ए यो सबै धागाबाट बनेका।
हजुर
यसमा के नामहरू लेख्नु मिल्छ?
मिल्छ।
जस्तो अर्डर अनुसार जस्तै यसमा मेरो नाम लेख्नु पर्यो भने मैले मेरो नाम अथवा मेरो जिल्ला लेख्नु पर्यो भने लेख्नुहुन्छ यसमा?
हजुर मिल्छ यसमा।
यसमा मिल्छ नि। अनि अरू के पटुकीहरू बुन्छु भन्नुहुन्थ्यो, पटुकी देखाउनुहोस् न।
हजुर यो पोटकी यो
पटुकी। ए यो यसमा थरी थरीका कलरहरू छन्। यो तल देखिएको यो के हो नि?
हजुर यो त्यो सोल हो।
यो सोल हो।
हजुर सोल।
ए हातले बुनेको सोलहरू निकाल्नुहोस् न एउटा है।
हजुर यो सोल यो ठुलै छ, यसो चौडाइ छ, लम्बाइ सबै।
ए हजुर। ए ठुलै छ होइन,
अनि यो पनि निकालौँ।
निकाल्नुहोस् निकाल्नुहोस्। ए यो कलर तपाईँहरूले आफै डिजाइन गर्नुहुन्छ?
हजुर उयो कलर त यतै डिजाइन गरेर
यसमा पनि नामहरू लेख्न मिल्छ जस्तै?
यसमा त अझै निकालेको छैन, यो झोला नि निकालिरहेको छु।
हजुर। ए यो पनि यो जस्तै मगर पोसाकमा लगाइने पोसाकहरू छ यसमा।
हजुर
के भन्नुहुन्छ यसमा?
हजुर यो यसलाई ऐठे भनिन्छ कि।
यसलाई ऐठे हो।
हजुर यो
ए यसमा त लेख्न मिल्छ होला,
मिल्छ, यसमा
हातले डिजाइन गर्न मिल्छ।
डिजाइन गरेपछि हुन्छ होला लाग्छ।
ए सक्नुहुन्छ?
त्यो चित्र बनाउनु पर्छ, त्यो चित्र बनाउनु पर्छ। यही यता आफै जानिन्छ कसरी लेख्ने भन्ने, अब त्यो लेखेर दिएपछि।
ए जस्तै कसैले अर्डर गरेर हजुर हजुर तयार गर्नुहुन्छ।
हजुर सुतीको छट्के।
छट्के। ए सुटीको।
हजुर
यसलाई के मूल्य छ नि यसको?
यसको अहिले हालसम्म मैले 2500मा बिक्री गरिरहेको छु। अब 3000 पुग्नेवाला छ।
हजुर हजुर।
अब धागो महँगो छ, त्यही भएर
ए महँगाइले। हजुर। ए यो जुन चाहिँ यो यसलाई कति हो नि यसलाई?
त्यसलाई 1500मा बिक्री गरिरहेको छु। अबदेखि यो अलि सानो भएर, सानो डिजाइनको भएर 1500मा बिक्री गऱ्यो।
ए
यो अलि पहिलेको हो। अबदेखि अब यो 2500 3000 पुग्छ यो पनि।
हजुर हजुर पुग्छ बिस्तारै, महँगाइको जमाना छ।
हजुर यो धागो सबै कुरो महँगो छ त्यही भएर।
झोलाहरू अहिले यसमा यो उद्योग तपाईँले एक्लै सञ्चालन गर्नुहुन्छ?
हजुर म एक्लै छु। विद्यार्थी त्यो सानो नानीहरू छन्, तिनीहरू अब स्कुलबाट आउँदाखेरि अनि साँझ बिहान अनि छुट्टीमा सहयोग गर्छन् मलाई।
सिक। ए यतिखेर यो दृश्य यहाँ यो जुन चाहिँ यो सबै हातले बुन्नुहुन्छ होइन?
हजुर
यो नमुना जस्तै यो चाहिँ जस्तै यसमा धागाहरू लगाएर बुनिने यो।
हजुर
ठिक छ ठिक छ।
150मा बिक्री।
बेच्नुहुन्छ?
अलि सानोलाई 100 रुपियाँ, अनि माथि चाहिँ सानो त्यो यो 150 रुपियाँ।
हजुर हजुर। ए यसलाई 150 रुपियाँमा बेच्नुहुन्छ होइन? यो जस्तै यो झोलाहरू कति कतिमा छ नि यसको?
यो 400मा, अनि यो चाहिँ अब 550 हो,
हजुर हजुर।
550 हो। यो धागो महँगो छ, त्यही अब श्रम उठिरहेको छैन। अब 600मा बिक्री गर्ने।
यो सुती बाहेक धागो बाहेक अरू भाङको जस्तै भाङ्गोको धागा पनि बुन्नु भएको रहेछ। यो के बनाउनु लाग्नुभयो?
हजुर यो झोलाको फिता हो त्यो।
यो फिता हो। ए भाङ्गोको पुवाकोबाट सबै उत्पादन गर्नुहुन्छ।
हजुर यो चाहिँ तान लगाउने यता माथि योबाट।
जस्तै यो के हो नि? यो केलाई प्रयोग गरिन्छ? ए जस्तै अनेक किसिमका धागाहरू।
हजुर यो यसरी यसमा टिप्ने, यहाँबाट यो धागा
ए अलग अलग धागा त्यसमा हुन्छन्।
यता राख्ने, अनि त्यहाँपछि फेरि योमा टिप्नुपर्ने हुन्छ। अब यो यहाँ राखेर अब माथि तान लगाउने।
ए ए पहिले यो सुरुको नमुना यहाँ तयार गरिन्छ, त्यसपछि बल्ल लगेर यता यसमा बुनिन्छ होइन?
हजुर हजुर धागा उठाउने ऊ पारेर यो फेलु माथि धागा छ त्यो।
ए ठिक छ, तपाईँसँग अरू जानकारी ल्याउँदै गरौँ ल।